बोलेको चाहिँ के त? बोलेको चाहिँ के?
हात नहाल्नु।
बोलेको चाहिँ के त भन त?
दिदी हात नहाल्नु।
बोलेको चाहिँ के?
मेरो
के को किन किन तेरो बच्चा होइन भनेर कसरी भन्न सक्छस्? भन्, मार्नु मार्नु लु मार्न लाइक लु मार साला किन मलाई मेरो जिन्दगी
मेरो कसैले
ए दिदी, ए दिदी, हात नहाल्नु, हात नहाल्नु, छुटाउनु दिदी, छुटाउनु,
बर्बाद गरिस् नि। आज आएर चाहिँ मलाई यस्तो गर्न लाज लाग्दैन, लाज लाग्दैन?
दिएँ दिएँ
किन हिजो किन मलाई त्यस्तो गरिस्?
छुटाउनु, छुटाउनु,
मलाई किन हिजो त्यस्तो गरिस्? भन्, मार्नु मार मार मार्नु मार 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 सक्छस् भने मार।
हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु दिदी, हात नहाल्नु, हात नहाल्नु, छलफल गर्न है दिदी, हात नहाल्नु दिदी, छुटाउनु न दिदी,
किन मेरो जिन्दगी बर्बाद गरिस् नि? आज आएर त होइन भन्नु लाज लाग्दैन? हिर्का मार्नु, हिर्का मार।
दिदी तपाईँ यता बसेर बोल्नु न।
मैले कसैलाई
किन अनि किन मेरो जिन्दगी बर्बाद गरेको होइनस्?
यता बस्नु, यता बस्नु
भन् न,
ल यसले मार्न
दिदी,
भन् भन् भन्
खोजेको थिएँ मैले यहाँ अहिले त यति हातपात भयो, त्यो दिन मैले मार्न खोजेर भागेको
दिदी, हात नगर्नु, हात नगर्नु, हात नहाल्नु, हात नहाल्नु,
भन्।
थिएँ। त्यो कुकुर मेरो बुढीलाई के भन्नुहोस् त्यो म
भालु भएको देखा देखा। लो लो, के गर्छस्? के गर्छस्? गर्छस् के? गर्छस् के?
तँलाई विश्व हल्ला तैँले विश्व
गर्छस् के?
यता आउनु यता
अहिले मात्रै हल्ला
गर्छस् गर्छस् के?
यता आउनु, यता आउनु,
के बेसो हल्लाको देखिस्?
त्यो सारा कुकुर चढाउन सकिन तँलाई कोही
के गरेको देखिस्?
यता आउनु बुढा,
चाहिए?
तेरो कोही कुकुर हो?
कुकुर रोडमा थियो नि त, यत्रो ल्याएर भेलीमा कुकुर थिएन, कुकुर थिएन।
तेरो कोही कुकुर हो? कुकुर हो यो? तेरो कोही चाहिँ कुकुर हो?
लाज हुँदैन है भाइ, चैत
चैतमा कहिले हो? चैतदेखि कहिले घर गयो?
हजुर सर भन्नु
गएन, तँलाई लाज हुँदैन?
कहिले गयो?
मेरो रुपैयाँ मलाई
कहिले गयो?
त्यही त उहाँ
थाहा हुँदैन त्यो, होइन, गएकै छैन।
तँ भालु किन गएको छैन?
कसरी थाहा हुन्छ? गएकै छैन। किन मसित छोरछोरी बस्छ, लकडाउनमा बस्या हुन्छ।
तँ भालु गएको छैन? मेरो छोरी सँगै बस्यो हो कि त्यहाँ? सँगै बसेपछि उता हो कि होइन?
चैतदेखिको असोजसम्म घर गएकै छैन, एकछिन गएकै छैन, घरै गएको
एक महिना चाहिँ गएको थिएन है, मेरो कोडो एक महिना
ए
छैन, घरै गएको छैन, घरै गएको छैन।
गएको थियो। तँलाई लाज नभएको भालु फसाउन यसले फसाउन तँलाई लाज नभएकी तँलाई अझ गएको छैन भन्छस्, अझ गएको छैन भन्छस्, अझ जबरजस्ती गर्छस्।
यो सब सबै झुटो हो। ऊ चैतको 15 गतेदेखिको असोजको 13 गतेसम्म चाहिँ मेरो साथमा बसेको असोज गएको छैन, गएको छैन। के गर्छस्? गएको छैन। नगएकालाई नगएको त भनेको छु नि मैले।
तँलाई लाज नभएकी
7 महिनासम्म मैले मजाले भात पकाएर खुवाएको हो,
सुन्नु न हजुर,
तँलाई मेलीमा
मैले खुवाएको। मलाई लाज लाग्दैन, मलाई के को लाज?
भिडियो खिच्दैन
तपाईँले पनि आरोप लगाइएछ नि।
मैले उहाँलाई होइन सर, मैले
आज अर्जुनजी यहाँ सँगै हुनुहुन्छ, अर्जुनजीले त तपाईँले आरोप लगाउनु भएको छ कि 4-5 जना अरू परपुरुषसँग पनि तपाईँले सम्बन्ध राख्नु भएको छ, चरित्रहीन
होइन सर, होइन सर।
छ मैले देखेकै छु।
हो।
यो के भने मैले उहाँभन्दा बाहेक होइन, त्यो उहाँभन्दा बाहेक मैले अरूसँग कुनैसँग राम्रोसँगले मैले नजरले बोलेको पनि छैन। र म जिन्दगीभर म एक्लै बस्छु भनेर र म माइतीमा गएर जग्गा किनेर म दाजुभाइ सर बसेको मान्छेलाई उहाँले चाहिँ पटक पटक मलाई फसाउनु भएको हो।
ए
र किनभने हरेक आलापासन देखेर फसाउनु भयो र फसाइसकेपछि एउटा बच्चा पनि पेटमा आयो सर।
अब जस्तो कि तपाईँले घरमा त अर्जुनजीको अलरेडी दुईवटा नानी बाबुहरू छ, ठुल्ठुलो भइसकेको छ भन्ने पनि थाहा रहेछ। यति हुँदा पनि तपाईँले त इन्कार गर्न सक्नुहुन्थ्यो कि तपाईँ उहाँको नजिकै नपर्न सक्नुहुन्थ्यो। तपाईँले त जबरजस्ती त गरिएन, तपाईँले त लास्टमा त तपाईँले सहमतिमा सम्बन्ध राखेपछि त अहिले जुन शिशुको पनि जन्म भएको छ होइन?
यस्तो सर, किनभने उहाँले चाहिँ पटक पटक उहाँ चाहिँ दिनमा 10 चोटिसम्म नि मलाई 100 चोटि जति फोन गर्नुहुन्थ्यो र दिनमा 10 चोटिसम्म नि मेरो रुममा जानुहुन्थ्यो उहाँ चाहिँ होइन। अनि जाँदाखेरि त्यतिखेर मैले भन्थेँ कि उहाँले मेरो पछि लाग्नु भएको 10 वर्ष भयो सर, 10 वर्ष भयो। 10 वर्षमा मैले कहिले पनि उहाँले मलाई जहाँ बाटामा भेटेँ नि होइन, उहाँले हातपात गर्नुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। त्यति गर्दा पनि म उहाँबाट एकदम टाढा बस्थेँ होइन। अनि त्यतिखेर चाहिँ जुन लकडाउनको बेलामा चाहिँ उहाँ एकदमै नजिक हुनुभयो र उहाँले एकदम आलापासन देखाउनु भयो।
ए
म चाहिँ
अब एक हिसाबले त उहाँ त घर पनि गएर बस्नुभएको, उहाँ त बकाइदा उहाँको श्रीमतीले भनिरहनु भएको छ घरमा पनि जानुहुन्थ्यो बस्नु। तपाईँसँग कति बेला टाइम दिनुभयो त त्यसो भए?
होइन, लकडाउनमा उहाँ जुन चैतको 15 गतेदेखिको जानु भएन सर, जानु भएन, जानु भएन।
यो त पत्याउने कुरा गर्नुहोस् न, तपाईँ जानु भएन? सत्य हो यो?
सत्य हो, यहाँ सत्य हो सर, उहाँ जानु भएन, उहाँ जानु भएन।
बुढीले बनाउनु न।
चैतमा घर जानु भएन। उहाँ दिदी नै, उहाँ वल्लो पल्लो मेरो कोठा हो, उहाँ दिदी नै थाहा छ, उहाँ घर जानु भएन।
ए
चैतदेखिको उहाँ असोजसम्म जानु भएन।
गाडी त बन्द छ, कहाँबाट जाने?
अनि भालु हुनु नि
अर्का
त्यस्तो हल्ला कि भालुलाई
हो, म नि हो, ल आइज, ल आइज, आइज, के बोल्छु के तेरो स्वास्नी भालु होला, के गर्छस्?
मेरो बुढीलाई के भन्छस्? मेरो बुढीलाई के बोल मात्र? मेरो
म भालु भए त्यो पनि भालु हो। भालु भएको देखा देखा।
बुढीलाई के भन्नुहोस् त्यो म
लो लो, के गर्छस्? के गर्छस्? गर्छस् के नि?
तँलाई विश्व हल्ला तैँले विश्व अहिले
गर्छस् के? गर्छस् के?
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु,
मात्रै हल्ला त्यो सारा कुकुर चढाउन सकिन तँलाई कोही
गर्छस् के? के बेसो हल्लाको देखिस्? के गरेको देखिस्?
यता आउनु बुढा,
चाहिए?
तेरो कोही कुकुर हो?
कुकुर रोडमा थियो नि त, यत्रो ल्याएर भेलीमा कुकुर थिएन, कुकुर थिएन, चढाएर कुचे कुचे गर्नुपर्छ
तेरो कोही कुकुर हो? कुकुर हो यो? तेरो कोही चाहिँ कुकुर हो? हुन्थ्यो त, तेरो कोही कुकुरै रहेछ,
छैन,
माछालाई
कुकुर धाइज आउँथ्यो दिनमा 10 चोटि।
यसलाई कसैले चढाइ छैन, यो कोही पनि हुँदै होइन क्या। मैले
अब बोली बन्द हुने तपाईँसँग आधार के त?
उहाँ 4 महिना सुन्नुहोस् होइन, असोज 13 गते 4 महिनाको बच्चा पुगेर 5 महिना लाग्दाखेरि उहाँ छोडेर एक बट्टा बेटा लिएर खानेर अनि भाग्नु भएको, उहाँ भाग्नु भएको, भाग्नु।
उसैले नमापे भने सबै भन्नु, लाज शरम केही नमान्नु, सिधै भनिदिनुहोस्। छोड्या कुरा नगर्नु क्या पहेँलो, छोड्या कुरा नगर्नु, बच्चा कति बेला भयो, कुन मितिमा भयो भन्नु।
होइन। ल बच्चा त भयो, बच्चा भएपछि त्यो मेरो छोरी त्यहाँ गएर बसेको छ, मेरो परिवार छ, तेरो परिवार छ, तेरो स्वास्नी छ, तँ यस्तो नगर, तँ विवाहित मान्छे, तैँले यस्तो गर्न हुँदैन, म त बिहे नगरे केटी भनेर तैँले भन्न सकेपछि सकिनस्।
मैले हरेक कुरा त भनेको त्यति र उहाँले किनभने होइन होइन किनभने होइन सुन्नुहोस्, उहाँ दिदीहरूलाई उहाँ कति मेरो पछि लाग्थ्यो भन्ने कुरो त त्यो होइन होइन होइन, उसले मलाई दिनमा 50 चोटि फोन गर्थ्यो दिदी।
अब भनी भनी अहिले ऊ एक्लै चाहना गर अनि तँ माथि चढ, तँलाई लाग्नु हुँदैन। ऊ त तैँले नबोलाइकन ऊ तँ माथि गएर चढ त।
के बोल्नु भएको त्यो शब्द त
नराम्रो शब्द,
तपाईँले आफैलाई भन्नुभयो चाहिँ
तपाईँले? हो,
नराम्रो शब्द नबोल्नु।
बाहिर
अनि तपाईँले बोल्ने त हो
त उसको परिवार त छ भने तँलाई थाहा थियो नि त। मेरो छोरी त देखाएको थिएँ नि, बिहे गर्ने बेलामा छोरी त देखाएको थिएँ नि त।
किन त्यसो भए उसले पनि त देख्नु पर्थ्यो नि त। म त एउटा केटी मान्छे नि त, एउटा केटी यस्तो केटा मान्छे भन्दैमा नि, केटा मान्छे भन्दा पनि 100 चोटि जान्छन् त एउटा केटी बसेको ठाउँमा कोठामा।
मेरो बिहे गर्ने बेला केटा मान्छे हो, केटा मान्छे। हामी पनि एक्लै केटी मान्छे बसेको छौँ घरमा। पुलिस चौकी छ, पुलिस तल्लोपट्टि पुलिस चौकी छ, माथिल्लोपट्टि पुलिस चौकी छ।
अनि
त्यहाँ पुलिसको मान्छेलाई ल आइज त स्वास्नी नपाएर कति मरेको छन्, ल आइज भनेको आउँछ कि आउँदैन?
तपाईँ दोहोरी
आइज भनेर कसैले पनि बोलाउँदैन दिदी। एउटा केटी मान्छेले एउटा केटा मान्छे, म के भने म उसँगसँगै दुःख गरेर खाएको मान्छे हो।
तँलाई नबोलाइकन ऊ त्यसै घुसेर गएको हो।
लकडाउनमा बस्नुन्जेलसम्म हामी सँगै बसेको हो,
सँगै बस्या हो क्या।
कोठा एउटै मेरो कोठा थिएन होइन,
सँगै बसेको थियो कोठा, तर सँगै बसेको, सँगै
कोठा थिएन, उहाँको कोठा थिएन।
कोठा छोडेको थियो, कोठा छोडेर
बसेको।
मेरो भाइ र त्यहाँ मुईको भाइ बसेको थियो, उहाँलाई साथी
छोडेको थियो मेरो ए सालोहरू उहीँ बस्थे भन्ने
सालोहरू पछि बसेको,
मेरो
पनि आएको
सालोलाई
भाइ र ऊ
यो ऊहरू
बोलाएरै बोलाइहुन्छ,
उहाँको भाइ बसेको थियो।
सारूहरूलाई थाहा छ, सारूहरूलाई थाहा छ?
थाहा छ किन थाहा नहुनु, थाहा छ, थाहा छ।
सारूहरूलाई
सालो मेरो सालै थिएन फेरि
नै, सारूहरूलाई तपाईँको छोरा मान्छे साथीहरूलाई थाहा छैन?
सारूलाई राम्रोसँग थाहा छ,
उहाँको छोरा मान्छे उहाँहरूलाई बोलाइदियो तिनीहरू ल
किन
सारूलाई पनि थाहा छ।
सालो
अरू को केटाहरू को को छन् उहाँहरूलाई मौका पाएर बोलाइदिनु, नम्बर दिनु।
दिपक भने उसँगै होला नम्बर।
त्यति बेला थाहा पाउने छोरा मान्छेको नम्बर छोरी मान्छेलाई भन्दाखेरि उहाँले चाहिँ यो छोरी मान्छेको पछि लिएर सपोर्ट लियो कि भन्ने लाग्ला।
दिपक घर गएको सपोर्ट भयो।
ऊ तपाईँसँगै बसेको
भदौमा यस्तो भयो त सर।
अब सालो आइसकेपछि चाहिँ उसले कोठामा खाना खाएको हो।
अब मेरो नानी लकडाउनमा जानुभएको थियो एक महिना
भन्दा लकडाउनमा घर जानु भएन।
जानु भएन,
चाहिँ,
महिना महिनामा जहिले
जानु भएन, जानु भएन, एकचोटि नि गएको छैन, जानु भएको छैन, घरै गएको छैन, लकडाउनमा घरै गएको छैन,
एक लकडाउनमा जानुभएको थियो एक महिना चाहिँ। अब घरमा बसेर नि के गर्ने, घरमा बसेर नि के गर्ने, अब नानी
महिना महिना जहिले
गएको थिएन सर।
विदेश जाने बेला भएको छ, अलिअलि खर्च चाहिन्छ, बिहान बेलुका व्यापार गर्छु भनेर एक महिना चाहिँ जानु भएन।
लकडाउनमा ऊ गएको होइन घरमा,
अनि जानुभयो जानुभएको छ।
होइन, एकचोटि नि गएको छैन घरमा लकडाउनमा। ऊ के भने चैतदेखिको
त्यो चाहिँ
अर्जुनजी हजुर ढाँटिदिनु भयो कि होइन?
असोजसम्म गएकै छैन,
होइन, म्याडम छिन्, अब म्याडम छिन् नि
होइन, जानुभएको छ,
गएकै छैन, गएकै छैन,
साथी, म्याडमको कुरो
जानुभएको छ सर।
गएकै छैन, गएकै छैन।
त्यो चाहिँ
आज गएको छ भनेर नजित्नु, गएकै छैन लकडाउनमा,
महिना महिना महिनामा एकचोटि जहिले घर
होइन, अब तपाईँहरूलाई म पहिलो पोइन्टमा गएको थिएँ, कुरो चाहिँ माथि असोजमा ल्याइदिइसक्नुभयो।
एकचोटि नि गएको छैन लकडाउनमा। 7 महिना चाहिँ ऊ मसँगै बसेको हो, त्यस पछाडि चाहिँ अरू कुरा मलाई थाहा भएन।
गइहाल्छ। जा, तँलाई कसले बोलायो, कसले ल्याइदिन्छ?
चुप लाग, तँ पनि चुप लाग,
ऊ सरहरू आउने अधिकार छ, त आउने अधिकार छैन। जा
चुप लाग, तँ नि
जा, त निस्किहाल, त निस्किहाल भने तँलाई फेरि निकाल्नुपर्छ कि निस्किन्छ त फेरि मेरो कोठा आउने तँलाई अधिकार छैन, त्यसलाई मेरो कोठा आएर बोल्ने अधिकार छ?
चुप लाग। ल त मलाई यहाँ एउटा औँलो मात्रै हात लगा, म फेरि के हुँदो रहेछ।
अब गरिन्छ के त अब होइन त, उहाँले हामीलाई आरोप लाउनुहुन्छ होइन,
अब कानुन छैन सर, कानुनले गर्छ।
कानुनको कुरा होइन कि तपाईँहरू मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, तपाईँहरू अब तपाईँ म्याडम एकातिर उठ्छिनुहुन्छ, उहाँहरू तपाईँहरू चाहिँ सुत्दाखेरि मजासँग मजा भयो होला, अहिले चाहिँ हामीलाई बिचमा पारेर भएको छ।
कानुन छ।
तपाईँहरू सुधे हो कि होइन? पहिलो कुरो सुधे त तपाईँले स्वीकार्नु भएको छ, उहाँले स्वीकार्नु भएको छ।
सुते भनेर स्वीकारे कसले स्वीकार्ने? मेरै हो भनेर कसरी स्वीकार्ने?
तपाईँ सुन्नु भएन
डिएनए नगरिकन
किन नसुत्ने?
तपाईँले के सुन्नु भएको छैन भने बिना
चैतको
डिएनए गर्नु पर्दैन?
आकाशे कुरा
15 गतेदेखिको असोजको 13 गतेसम्म चाहिँ मेरो कोठा दिनको 17 चोटि गएर मज गर्ने, अनि आज आएर चाहिँ के म सुतेको छुइनँ भनेर भन्न मिल्छ?
डिएनए चेक नगरिकन हुन्छ? यस्ता चरित्रहीन नानीले जोसुकै सुत्छ कि मलाई मात्र आरोप लगाउन पाइन्छ? सबलाई लाउनु पऱ्यो नि आरोप, जसको नि हुनसक्छ,
अनि किन सबलाई, किन एउटै नारीले एउटा दुनियाँ के आफू जस्तै गरेर सबै गरेर सुत्छन्, सबै गरेर सुत्छन्?
जसको नि हुनसक्छ। अर्का लोग्ने लगेर सुताउने, यस्तो बुढो लोग्ने लगेर सुताउने, अर्का लोग्ने त्यत्रो छोराछोरीको बाउ लगेर सुताउनेले अरू राखेर कति ल्याएछ कति ल्याएछ,
अर्का किन एउटै केटी बसेको ठाउँमा दिनमा 10 चोटि गएर सुत्ने? उतिखेर भन्दिस् मेरो स्वास्नी कुनै सम्बन्धै छैन भनेर भन्ने, मेरी आमा कसम सम्बन्ध छैन भन्ने, अनि आज लएर फसाए।
कति कति ल्याएछ कति ल्याएछ, त्यो त कानुनले बताउने कुरो, डिएनए चेक गरेर बताउने कुरो कानुनले हो।
त्यो ठेगान लगाइदिनु पर्यो नि त। त्यो त मैले कति त्यस्तो म कस्तो केटी रहेछु।
जहाँ कानुनमा गएर आइज डिएनए चेक गरौँ हुन्छ भने कि सुन्नु मैले के नहुने भन्ने कुरा।
बस्ने बेला चैतको 15 गतेदेखिको असोजको 13 गतेसम्म चाहिँ मेरो कोठामा दिनमा 17 चोटि गएर बस्ने, अनि अहिले आएर चाहिँ अनि डिएनए परीक्षण गर्ने यसलाई, अनि के प्रुफ नहुनु?
कोही बसेको छैन, कोही बसेको छैन, बसेको प्रुफ हुनु पऱ्यो नि, प्रुफ हुनु पर्दैन सर। त्यहाँ मेरो के छ र? त्यहाँ बसेको कुरो
दुनियाँ देख्ने मान्छेले किन आज बाहिर निक्लेर जा भन्छस्? खुद देखाएको छैन, दुनियाँले देखाएको छैन? अनि
देखा के प्रमाण लिएर आउनु पऱ्यो नि।
उहाँहरूसँगै बस्नु भयो भने त
अरूतिर त
सँगै बस्या हो उनीहरू।
बस्यो सँगै,
अनि आज किन चोखो हुनु पर्यो? अनि
कसले देखा सँगै बसेको? त्यो देखेर हुन्छ कि व्यापार त ऊ 10 वर्ष व्यापार गरे हो, हुन्थ्यो त्यहाँ।
तिमीहरू जहिले एक घन्टा व्यापार गर्यो भने 3 घन्टा गरेको आयो हुन्थिस्।
कोठामा गएर बसेर सत्य होइन।
सत्य होइन सर। होइन, कानुन चाहिन्छ, डिएनए चेक हुन्छ, कानुनले अदालतले गर्ने कुराहरू हुन्, यो अरूले गरेर गरिँदैन।
किन सत्य होइन?
ऊ मेरो फ्यामिलीदेखि आउने छोरो छ, बाबु आउँछ यहाँ आउनु,
उतिखेर के गरेको भने 4 महिना पुगेर 5 महिना बच्चा पेटमा लाग्नुन्जेलसम्म मजाले बस्यो होइन?
मेरो बाबु, ओए भालु, ओए भालु, मेरो बाबुलाई किन थर्काएको?
बसिसकेपछि के भालु भालु भालुको ठेगान ला, आन्टीको छोरा भालुको ठेगान ला, हात्ती किन भालुको ठेगान ला?
कहीँ हो भालु त, भालु
भालु रहेछ त किन गएर बसिस् त?
मेरो बाबुलाई किन थर्काइस्? मेरो नानीलाई किन थर्काइस्?
किन त्यो कसैलाई थर्का छैन, बढी कुरा नगर, भालु भालु भए किन गएर बसिस्?
मेरो बुढीलाई किन थर्काइस्?
दिनमा 17 चोटि गएर बसिस्।
बुढीलाई
अहिले चाहिँ तेरो स्वास्नी भयो, यो अहिले चाहिँ स्वास्नी भए, मेरो स्वास्नी छैन भने होइनस्, स्वास्नी मैले छोडिसकेँ, मैले नकुर राखेँ भने होइनस्।
ओए भालु, कसले भन्छ मेरो स्वास्नी होइन भनेर? तपाईँ भन्न सक्नुहुन्छ सर?
मेरी आमा कसम भनेर 17 चोटि मेरो टाउकोमा हात राखेर कसम खाएर बसिस्, अहिले आएर भन्छस् हिँड हिँड अहिले
फुक्कामा सर, को जाउँ रानीबारी, कसले होइन भन्छ मेरो स्वास्नी
ल ल ल
हिँड अहिले हिँड, अहिले तँलाई
तैँ छोराछोरी बाल बच्चा नपाएर।
जाउँ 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 रानीबारी जाउँ।
लाज लाग्दैन अलिकति बोल्नलाई? एउटा केटी बसेको ठाउँमा 17 चोटि गएर त तेरो इच्छा पुऱ्याएर मोज गरेर आइस्, अनि अहिले आएर तँलाई किन बोलाउँथे?
ओए त बोलाएर किन बोलाइस्, किन बोलाइस्?
त 17 चोटि कुकुर पछि लाग्थिस्, भुसिया कुकुर लगाएपछि पछि लागिस्, आज आएर म तेरो भालु भालु तेरो भालु तेरो भालु भनिन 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 तेरो 24 घन्टा मेरो कोठामा बास हुन्थ्यो, आज आएर म भालु
ए आइज आइज त्यो आइज भात खान त लकडाउनमा कोही छैन, लकडाउनमा कोही भएन, यसो आएर भात खाने मान्छेले साथी भन्ने कुरा हो नि। त्यसरी बोलाएर उसले अर्का घर मेरो घरबार बिहार्छु भनेको थिइस्, मेरो घरबार बिहार्ने त
भालु होइन भालु, त्यो बढी नबोल बढी नबोल, उतिखेर चाहिँ मेरो खुट्टासँग मोलेर बसिस् मेरो कोठामा होइन?
फुक्क त्यस्ता भालु तपाईँ खुट्टा मोल्ने म, यस्ता भालु म, यस्ता भालु म, यस्ता भालु खुट्टामा
अहिले आएर त म भालु, उतिखेर के देखिथिस्, के देखेर गइस्? 4 महिनाको बच्चा पेटमा भइसकेपछि के गरिस्? मेटासी ल्याएर 9 गते ल्याएर 13 गतेको दिन आफैले बनाएर खान्थ्यो, कोचाइदिएर हिँडिस्,
मुखा कोतेर हिँड्ने होइन र?
लिएर आइज न प्रुफ, कानुन लिएर आइज।
मर्न बाध्य पारेर हिँडिस्, तैँले लिएर आएको होइनस्?
सुन्नु न, तपाईँहरू यसो झगडा गर्ने हो भने तपाईँहरू दुईवटा मात्रै गर्नु, हामी गइहाल्छौँ होइन। एउटा कुरा तपाईँ
अनि यसको भालु होइन नि त सर, किन गर्ने बेला यो मजाले मोज
सुन्नु सुन्नु,
अर्का लोइनी
गर्ने।
म
अनि
लर सुताएर फसाउने
एकछिन
अनि
भालु नभने के भन्छ?
म उहाँसँग मात्रै कुरा सुन्छु।
तेरो
तपाईँ
अर्का घरबार बिहारीलाई अरूका घरबार बिहारीलाई
मरिसक्यो भने होइन स्वास्नी, मेरो स्वास्नी त मेरो त्यसको त जीवै गनाउँछ भने होइनस्। आतै स्वास्नी राम्री भई, राम्री भई हो, राम्री भई आज त मेडम।
फुक्क भालु नि तँलाई हेर गना मेरो म्याडम त हिरोइन भन्ने र कुमारी बस्नेतले गरिएका प्रहारहरू हुन्छ।
ए अनि तपाईँहरूले अर्का श्रीमानसँग यस्तो गरेपछि अब जस्तो कि उहाँले भनिहाल्नुभयो, यो सत्य हो त? खुब मार्ने
यो झुटो कुरा हो सर, यो सबै
यी खुकुरी प्रहार,
प्रयास गर्नुभयो?
होइन होइन, यो सबै झुटो कुरा हो।
यी सात खुकुरी देखि यहाँ छ खुकुरीका चोट।
कसैले मेरो भाइले भएको त उहाँलाई दुई तीनचोटि उहाँलाई कपडासम्म नलागेको मेरो भाइले भेटाएको हो होइन।
हजुर,
तीनचोटिसम्म मेरो भाइ आउँदाखेरि हामी ढोका लगाएको बेलामा मेरो भाइले भेटाउँदाखेरि उहाँलाई केही पनि एक शब्दसम्म तपाईँ को हो भनेरसम्म नबोलाएर उहाँ मेरो भाइ गएको हो। र उहाँलाई एक शब्द मेरो भाइले तपाईँ को होसम्म भनेर औँला खडाएको पनि छैन सर। यो सबै झुटो आरोप हो।
तपाईँले अर्जुनजीको श्रीमतीसँग जस्तो कि तपाईँले चाहिँ फसाइदिन्छु भनेर 20-22 लाख रुपियाँ
म्याडम आऊ यहाँ, उसलाई
होइन होइन,
बार्गेन किन गर्नु?
भनेकै छैन, फोन भएकै छैन तिम्रो रे।
यो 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 कुरै थाहा छैन। 20 लाख त होइन, 20,000 पनि मसँग पैसा छैन कि
म्याडमले कति फोन गरेको थिए, म्याडमले
अन्त उहाँको श्रीमतीले त फोन गर्नुभएको रहेछ, तपाईँले खास कुरा के हो बुझ्नलाई कल गर्नुभएको रहेछ त।
फोन त गरेको थियो, बुढी भित्र आइज न त, किन बाहिर बसिरह,
म आइसीको बेडमा हुँदाखेरि मलाई फोन गरेको थियो। फोन गर्दाखेरि यस्तो गर्यो तिमीहरू मलाई थाहा छैन के कुरा भनेर भन्नुभयो। पछि फोन गर्दाखेरि त रन्डीले यस्तो बोलेर भनिछस्, मेरो लोनलाई फसाउँछु किन्छु भनेर भनिस् भने मसँग 20,000 जब म 3 लाख रुपियाँ हस्पिटलमा सकेको हो सर, उहाँले ल्याइदिएर मेटासी खानिदिएर ढोका लगाइदिएर हिँड्नु भएको हो र सकिएको हो सर।
हजुर,
भित्र आएको किन त, किन टाढा
त्यस पछाडि मसँग पैसा एक रुपियाँ पनि थिएन। मैले 20 लाख त्यस्तो शब्द मैले बोलेकै छैन। मलाई नराम्रो आरोप लाग्नु
हामी भिडियो खिच्दैन दिदी, तपाईँको आउनु न, तपाईँ खिच्दैन,
म्याडम देखिने मैले बोल्न त परेन।
जब उहाँले चाहिँ किनभने मेरो जब आफूले युज गरेर बच्चा भयो
उहाँको खिच्दैन, हामीहरू किन खिच्ने?
तेरो खिच्ने आउँदैन, आवाज मात्र आउँछ।
अनि बच्चा भएन होइन, बच्चा भइसकेपछि अनि त्यहाँबाट उहाँले चाहिँ पर सर्नको लागि अलि टाढिनको लागि दुनियाँको आरोप लगाएको हो। यो कुरा सबै झुटो हो, केही पनि होइन। मैले के भनेकै छैन।
अनि खुकुरी प्रहार भएको कुरा जस्तो कि उहाँले अब
होइन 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 सर, यो सबै झुटो आरोप हो सर।
भएको छ बिहा गर्छ नभए म भाग्नुको कारण के? यो खुकुरीका चोट हो कि होइन नि? यो खुकुरीका चोट हो कि होइन?
मेरो भाइ राखेर पनि बोल्न सक्नुहुन्छ र कसैले उहाँलाई मेरो भाइले 2-3 चोटिसम्म उहाँलाई हामीलाई रुममा भेटाएको हो होइन। उहाँको कपडासम्म नलाएको बेलामा मेरो भाइले भेटाउँदा पनि मेरो भाइले को तपाईँ।